चप्पले सर्प। बुनु यहाँ आऊ त। सर्प ए
खोइ
चप्पले क्या झकास छ, यस्तो हिलो छ है। यो पानी सबै कटाउनु छ, बाटो पनि बनाउनु छ त्यहाँनिर। हेलो गाइस, गुड मर्निङ, शुभ बिहानी। घाम लाग्दै थियो, फेरि बादल लाग्दैछ। अनि गाउँमा भएपछि काम त दैनिकी नै हुन्छ नै, त्यहाँ भन्दा नि आमा छोरीको काम विशेष छ। हेलो बहिनी, Good morning.
कस्तो चिउजहरू हजुर, कामै लागेन म। Good morning.
Good morning मामु।
Good morning.
के गरेको मम्मी हो?
थ्रेडिङ केही बनाइन।
आमै नि खै नजिकबाट हेर्छु म।
कामै नलाग्नु चाहिँ कहाँ किनेको यस्तो यो?
15
कति?
मेरो यस्तै गरिदेऊ न।
40 रुपियाँ
यता पो सस्तो छ, उहाँ त 50-60 पर्छ।
बुनु
डुप्लिकेट होला नि।
थियो, महँगो महँगो पनि थियो, 200-300को पनि थियो।
कति कतिको थियो? के भन्छ केटा?
मेरो यस्तै गरिदेऊ न।
त छोरा मान्छे किन?
त्यसको दुखेर हामी त बानी भएको र दुख्दै आफू चाहिँ कहाँ घाँस काट्नु जानु भनेर
कति महिना भयो किनेको? कामै गर्नु छोडिसकेको छ क्या। धागोले गरौँ बरु,
अस्ति नै लिएको हौ, के महिना हामी जाँदा
धागोले गरौँ न।
काजीमा विकासेमा गएको थियौँ।
अस्ति
अनि काममा जानुपर्ने छ म, भन के अस्ति।
उमा परेको थियो त आन्दोलनमा, त्यो त कहिले बिर्सिरहेको होला त्यो कुहिलेको त। साह्रो गाह्रो
अनि कोदालो लानुपर्ने थियो, कोदालो यतै छ भनेर सुने, कोदालो कि बाहिर लैजाउँ म। ए कछो यो बुढो भयो नि त आजको त, यो बुढो न बुढो छ। ए कोदाली खोज्दैछु म, काममा जानु पर्यो भनेर। थु ओ कोदाली कहाँ छ? छैन त। आजको सुरु चाहिँ यहीँबाट गर्नु पर्यो है। यो अस्ति पानी परेर भक्कै लडेको छ नि त यहाँ, अनि यहाँ पानी जम्मा हुन्छ होला, स्वाट्टै कोटाएर फालिदिनु पर्यो सुरुमा, त्यसपछि अरू काम हुन्छ। गाइस सर्प भेट्यो। ओ सर्प, चप्पले सर्प। बुनु यहाँ आऊ त। ए बुनु छिटो आउन, यहाँ आउन तिमी। अँ सर्प ए चप्पले क्या?
मार्दिनु न दादा, मार्दिनु न,
हाँ लिएर आऊ तँलाई, लिएर आऊ,
मार्दिनु न,
लिएर आऊ।
मार्दिनु न के।
उतै लगाइदिन्छु ल तैतिर। जा जा जा, आयो आयो, भाग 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 भाग, आयो आयो भाग।
यसरी हान्छ
नमार छोटो, न नमार, यसलाई फाल्छु म, उतै फाल्छु, बिचरा केही गरेन क्या यसले।
मार्नु मिल्दैन, मार्दिनु के दादा, म डराएको कस्तो नबुझेको, मार्दिनु न के,
ल ल म फालिदिन्छु उता छोरा, उता जा भाग, जा जा काममा जा।
मार्दिनु न, मार्दिनु न के।
मारेन क्या, उता फाल्नु बिचरा, केही गरेन क्या यसले। जा उता जा, खोइ थाहा छैन,
टोकेन कोको दादा, मार्दिन प्लिज के दादा, दादा प्लिज के, मार्दिन न त के हुन्छ त दादा, मार्दिन के दादा।
होस् नि केही गरेन। ल गाइजहरू यत्रो सोहोरेर सक्यो यताको, यो पनि सफा बनायो क्लियर। अनि अब मेन काम चाहिँ पर छ। यहाँ चाहिँ फुको माटो थियो नि त, अब यहाँ चाहिँ झकास छ, यस्तो हिलो छ है। यो पानी सबै कटाउनु छ, बाटो पनि बनाउँछ त्यहाँनिर। यो पानी कटाउनु पर्ने छ। यहाँ पनि यस्तो भएको छ। ओहो ल गाइजहरू, यो पनि कटाइसक्यो। अब यो अब चाहिँ यताबाट यता गएर अघि फ्यालिसकेको उता तल गएको थियो। अनि यो बनाउनुहुन्छ, अनि यो बनाएर सट्टै यो उतो फाल्नुहुन्छ। जाउँ न तल गएर फेरि होइन। है आहा, के छ हौ बाख्रा बाख्री हो, खबर खाबर ठिकठाक छ। यहाँ एउटा डुबुल्का थियो, यो डुबुल्का पनि कटाएर सार्नुपर्ने भयो। अब फेरि यो सबै सफा गर्नुहुन्छ, यस्तो हिलो छ है। यहाँबाट पानी कटाउनु पर्ने भयो। आम्मामा, यहाँबाट यस्तो कटाएर यसको मुनि मुनिबाट एउटा कुलो थियो पहिले, त्यो कटाएर तल पुऱ्याउँछ। ल गाइज, काम सिद्धियो है। कुलो कटाइयो, अस्ति पानी परेर भलले गर्दा यस्तो भएको थियो। अब सुक्नु एक दुई दिन लाग्छ होला। त्यो फेरि यहाँ वस्तु हिँडेर बिगारिहाल्दो रहेछ कि, बनाउनु त बनाइयो। यहीबाट वस्तु हिँडेर यहाँबाट पनि कटाएँ मैले, राम्रै भयो होला। तलबाट त कुलै छ, निकास छ, त्यहाँबाट गइहाल्छ। ओहो, यो सुक्नु चाहिँ एक दुई दिन लाग्छ होला, घाम लागिरहेछ, छिटै सुक्छ होला। त्यो पनि गम्बुट लगाऊ बाबु। रुम रुम भाइ हो, पानी पर्न लाग्यो भाइ हो गाइस, पानी पर्न लाग्यो। आज नि पानी पर्ला जस्तो छ। के भन्नु त अब होइन, काम गरेर आइयो, अब पानी पऱ्यो भने अघि बनाएको सबै कुलो फेरि भत्काइन्छ, त्यसपछि फेरि रुम रुम भइयो। ऊ त्यो रुखमा अरिङ्गालो गोला छ क्या, म देखाउँछु ल लगेर। रातो अरिङ्गालो गोला छ हौ त्यो, यो ढिलोको रुखमा क्या, म जुम गरेर देखाउँछु है त। हेर्नु नि देखिरहेको छ नि हो। ल उतै यो अरिङ्गालो गोला, माउ पनि घुमिरहेछ हो त्यो रातो। आज घर कसले लिपेको अरे?
मैले
मेरो बुढीले घर लिपेको अरे। कस्तो लिपेको त?
राम्रो यसले खुट्टा ढोक्नै बाँकी छ।
राम्रो लिप्यौ? मैले किन रोक्ने भन्दा त उहाँ हेरेर
छोरी चेलीले लिपेकोमा खुट्टा ढोकेर मात्रै टेक्नुहुन्छ अरे। कोकोले ढोकिसक्नुभयो।
बुझिनँ मैले त।
छोरी चेलीले घर लिप्छ नि, माइतीहरूले खुट्टा ढोकेर मात्रै टेक्नुपर्छ अरे क्या घरकोले।
उता हेरेर खुट्टा होइन क्या, लिपेको ठाउँ चाहिँ ढोक्ने हो, खुट्टा थाहा भएन।
खुट्टा पनि ढोक्नुपर्छ अरे।
हाम्रोतिर त्यस्तो मान्यता छ है गाइस।
कोकोले त्यही भनेर खुट्टा ढोकिसक्नुभयो।
हाम्री बहिनी साह्रै। ए तरकारी पाक्यो?
सुरुमा खुट्टा ढोक्ने अनि गोबरले लिपेको ढोक्ने अरे।
तरकारी पाक्यो?
छैन क्या?
कसरी खाना पाक्छ? मेरो बुढीले माम पकाएको राइस कुकरमा खाना हो, खाना राइस कुकरमा।
अँ
अनि उसले चाहिँ काठमाडौँमा चाहिँ ग्यासमा पकाएर आएको थियो नि त, अनि आगोमा जान्दैन थियो, तर यसपालिदेखि उसले आगोमा पनि जानु थाल्यो होइन। तरकारी मिठो पकाउँछिन् हाम्री बहिनीले। ल जाऊ।
पकाउँछिन्। यसरी बोक्छ तँलाई, यसरी
कसरी खै त?
एकछिन पक पक। लडिन्छ।
मान्नु नसकेर
मम्मी मेरो कालो सुरुवाल थियो नि, कहाँ छ?
लुगा फटायो नि भन्नु ल फाटोस्।
मम्मी?
मार्न नसकेर अरे बेडसिट मार्न नसकेर।
कमेन्ट कस्तो आउँछ भने लुगा त्यसरी सुतेर फाटेन भन्ने आउँछ।
ल यो चाहिँ बुन्दे तरकारी बनाएको एकदम मिठो छ है। अब मासु थियो यहाँ राँगाको। के भन्नु त्यसै मलाई भन्छ
यसमा धेर नलाउ न हौ टाप्रू।
मिठो छ भन्नु, मिठो छ।
नुन लागेको छैन त्यहाँ।
छ
चाहिन्छ?
छ
गइमा सके
दही छ।
गइजान्न कति भयो त्यो बनायो।
छैन।
बुन्दे पकाएको तरकारी मिठो छ।
मासु